चाहन्छु। मेरो घाँटी अलि दुखेको जस्तो छ, तैपनि म तपाईहरुलाई छोटो कुराहरू राख्ने अनुमति तपाईहरु माझमा चाहन्छु। सर्वप्रथम त म सबैजनालाई म पाथिभरा माता की भन्छु, हजुरहरूले पनि साथ दिएर जय भनिदिनु होला। यो पाथिभरा माता जतिसुकै भने पनि कसैको पिवा हुँदैन। बुद्ध धर्म जसुकैले बुद्धिस्टको मात्रै भने पनि हुँदैन, जसले पनि जान पाउने र मान्न पाउने अधिकार छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पाथिभरा माता की, पाथिभरा माता की, पाथिभरा माता की। धन्यवाद। मेरो भनाइलाई म जोड्न चाहन्छु। सर्वप्रथम त म यो कार्यक्रममा उपस्थित हुनुभएका मेरो अग्रज मेयर साहब, यहाँ उपमेयर साहब, सम्पूर्ण स्थानीय वडा अध्यक्षज्यूहरू र टाढा टाढाबाट आउनुभएका मेरा बुबा, मेरो काका, मामा मैले देखिरहेको छु। यहाँ ज्येष्ठ नागरिकहरू पाका पाकाहरू हुनुहुन्छ। आज के हुँदैछ सदरमुकाममा भनेर उहाँहरू आउनुभएको छ। पाको पाको आमाहरू हुनुहुन्थ्यो अघि हामीसँग र्यालीमा ब्यानर बोकेर उहाँहरू पनि साथ दिनुभयो, हिँड्नुभयो। र म उहाँहरूभन्दा त केही कुराहरू म त्यति विज्ञ त छुइनँ, तैपनि आज यो ताप्लेजुङमा स्थानीयवासीको केवलकार चाहिन्छ भन्ने माहौलमा म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु। सबैजनालाई एकमुष्टमा नमस्कार टक्र्याउन चाहन्छु। यो ताप्लेजुङमा धेरै मान्छेहरूले मैले युट्युब हुँदी बोलेको देखेँ। कतिपय मान्छेहरूले त गति छाडेर हो या धेरै बुझेर हो या धेरै जान्ने भएर हो, उहाँहरूले पाथिभरा माता नै पो भन्नु छोडेको मैले कता कता देखेको पनि छु, सुनेको पनि छु। यहाँ कसै कसैले के पनि भन्छ भने यो लिम्बूहरू फटा लिम्बूहरू जे पाए त्यही भन्छ भन्छ। म उहाँहरूलाई फटा लिम्बू म भन्दिनँ, उहाँहरूलाई, उहाँहरू लिम्बू होइन। अब मैले लिम्बू भन्दै गर्दाखेरि हाम्रो मेयर साहब पनि लिम्बू नै हुनुहुन्छ, हाम्रो मान्यज्यू लीला बोखिम पनि लिम्बू नै हो, हाम्रो ठेकदार साहब इन्द्र केले हुनुहुन्छ, उहाँ पनि लिम्बू नै हो नि त। उहाँहरू जसरी भए नि बनाऊ भन्नुमा लागिराख्नु भएको छ, उहाँहरू लिम्बू होइन। तपाईँ हामीले आजदेखि एउटा के कुरा गरौँ भने उहाँहरू विकासको विरोधी हो। उहाँहरूले ताप्लेजुङलाई विकास गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति मैले देखिनँ। मैले एउटा बहिनी हुनुहुन्छ, उहाँको नामै लिँदा पनि मैले त्यति फरक पर्दैन होला, मभन्दा त सानै हुनुहुन्छ सरू बहिनी। उहाँहरू के भन्नुहुन्छ भने पाथिभरा भनेको त लिम्बूहरूको मुन्दुम स्थल भन्छ। अब त्यहाँ त्यत्रो देवीको मूर्ति राखेर यो चाहिँ मुन्दुम भन्दाखेरि कसैले पत्याउने कुरा हो होइन? यो के हो? मैले कालो चस्मा लाएर त्यो देवीको मूर्ति नदेखेको हो कि? त्यो त हामीले देखिरहेछौँ त, दुर्गाको मूर्ति छैन र त्यहाँ, होइन र? अनि त्यहाँ चाहिँ भरम सिर्जना गरेर यहाँ दुई चारजना मान्छेहरूलाई, बिचरा नबुझेको आमाहरूलाई यो त मुन्दुम स्थल हो, लिम्बूहरूको मुन्दुम हो भनिराख्नु भएको छ। अब मूर्ति चाहिँ दुर्गाको राखेको छ, अनि त्यो दुर्गाको मूर्ति चाहिँ लिम्बूको मुन्दुम स्थल अरे। मुन्दुम होइन त्यो। पुकार्दाखेरि, पुजारीले पुकार्दाखेरि, कसम खाँदाखेरि पाथिभरा माता, तमर काबेली, माना बाख्रा भनेर खाने ठाउँ मात्रै पो हो त। लिम्बूको पवित्र मुन्दुम स्थल भनेर पो भन्छ। ए बाबा हो, ढुङ्गा राखेर पूजा गरिराख्नु भएको छ, मूर्ति तपाईँको देवीको मूर्ति राखेर पूजा गरिराख्नु भएको छ, अनि त्यो चाहिँ तपाईँको दुर्गाको मन्दिर चाहिँ मूर्ति चाहिँ तपाईँहरूले त्यो मुन्दुम भन्दाखेरि सुहाउँछ? अलिकति सुहाउने र बुझ्ने कुरा चाहिँ गर्नुहोस् न हौ तपाईँहरू। अनि के अरे भने त्यहाँ केवलकार राख्यो भने त हेत्तेरिका चन्द्र ढकाल त करोडपति हुन्छ कि यो हामीले केही ताप्लेजुङवासीले केही पाउँदैन भन्छ। अब यहाँ हाम्रो ताप्लेजुङवासीको आमा बुबाहरू हिँड्नु नसकेर हैरान छ, जाने इच्छा कति छ कति छ, पाथिभरामा जान पाए हुन्थ्यो, हे भगवान, हे पाथिभरा माता भन्छ। अब जाउँ भने हिँड्नु सक्दैन, अब मान्छेलाई बोकाएर लैजाउँ भन्दा पैसा छैन। यस्तो राम्रो एउटा विकासको निम्ति तपाईँ हाम्रो घर आँगनमा केवलकार बनाइदिन्छु भनेर, तपाईँहरू दर्शन गर्नु सहज रूपमा जानुहोस् भनेर त्यस्तो यातायातको सुविधा बनाउँदै गर्दाखेरि ढुङ्गा र मुढा गरेको छ दुनियाँ मान्छेलाई बिचरा। त्यो हिजो अस्ति तिनजना नानीहरूलाई चोट लाग्यो, त्यो बिचरा अज्ञानताले लागेको हो। यो सम्पूर्ण दोष यो अहिले जुन मुन्दुम भनेर यहाँ बक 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 गरेर बस्छ कि लाज पनि नभएको यार, सरम।
ठाउँ छ? फागुनन्दको मूर्ति फागुनन्द नै हो, पाथिभरामा पाथिभरा मातै हो। जसले जतिसुकै भन, जतिसुकै भोक, पाथिभरा मातै हो। त्यो दुर्गा मन्दिर हो। त्यो पवित्र मन्दिरमा हिजो भोग खाएर जन्मेको मूर्ति हो, जन्माएको देवी हो। नामाकरण गर्दै जाँदाखेरि पाथी जस्तो देखेर आकारको रूपमा पाथिभरा मन्दिर भनिएको हो। तपाईहरुले के साँच्चै बुझ्नु भएको छ? साँच्चै हेर्नु भएको छ? लु तपाईहरु त्यो पाथिभरा मन्दिर होइन भनेर भन्नुहुन्छ भने त्यो मूर्तिको फेदमा गएर खुट्टामा समातेर आजदेखि यो पाथिभरा मन्दिर होइन भनेर भन्ने सक्ने हिम्मत छ? हिम्मत छ भने गर्नु। तपाईहरु बाहिर बाहिर बसेर त्यसै दुनियाँ मान्छेलाई उचालेर तपाईहरुले विकासको विरोध गर्न पाउनुहुन्न। ताप्लेजुङ धेरै पछि परिसकेको ठाउँ हो, धेरै पछि छौँ हामी। अनि हामी ठुलो ठुलो कुरा गर्दै हिँड्दाखेरि यहाँ कोही मान्छे बस्नेवाला छैन। न त हाम्रो जिल्लामा हस्पिटलको सुविधा छ, न त एयरपोर्टको सुविधा छ। दिनरात लडाइँ गरेका छ, दिनरात त्यो सटर बन्द गरेका छ। मान्छेलाई कति पीडा छ, कति गाह्रो छ बाँच्नको लागि। बिना बिच्चामा तपाईँहरू धेरै नउफ्रिनुहोस्। आज तपाईँहरूले भन्दै हुनुहुन्थ्यो सरकारले दुईजना मान्छे छैन, स्थानीयवासीले विरोध गरेको छ अरे। ल भन्नुहोस् त, यहाँ बस्ने कुन चाहिँ स्थानीयवासीले विरोध गरेको छ? देखाउनुहोस्। तपाईँहरूले यहाँको मान्छे यतिजना विरोधी छ भनेर भन्नुहोस् त, अनि हामी स्वीकार्छौँ। बाहिरको मान्छे दुई चारजना मान्छे आएर पढे लेखेको अरे। म त पढे लेखेको पनि अहिले त भन्नु पनि अप्ठ्यारो पो लाग्न थाल्यो। पिएचडी अरे, कुनै के जाति डिग्री अरे। खोइ डिग्री पढेको दाइहरू त विद्वान हुनु जस्तो लाग्थ्यो मलाई त नि। के यो धेरै पढ्दाखेरि यस्तो उल्टो उल्टो बुद्धि पो आउँछ कि जस्तो लाग्छ हौ मलाई त कहिलेकाहीँ त नि। हामी नपढेको मान्छेले त सधैँ पाथिभरै भन्छौँ, झुटो बोल्न पनि कुरा आउँदैन। अहिले हुँदा हुँदा त दुई चारवटा पण्डितहरू पनि है तेरिका, त्यो त लिम्बूको मुन्दु मिस्तालै हो नि भन्छ यार। होइन, फोटो चाहिँ दुर्गाको राख्ने, पूजा गर्ने बेलामा दुर्गाको गर्ने, अनि लिम्बूको मुन्दु मिस्ताल भनेर लिम्बू उचालिदिने। होसियार दाजुभाइ दिदीबहिनीहरू, त्यस्तोको पछि लागेर तपाईँहरू त्यो माथि चिसोमा गएर लडाइँ नगर्नुहोस्। आउँछ उनीहरू लडाइँ गर्न भने त्यही पण्डित आओस्, यो दुर्गाको मन्दिर होइन, यो मुन्दु हो भनेर भन्ने हिम्मत राखेर त्यहाँ आएर बोल्नुहोस् न। यहाँ दुनियाँ मान्छेलाई उचालेर, दुनियाँको छोराछोरी उचालेर, दुनियाँको आमा बाउ उचालेर यहाँ कुटाइ खुवाउनु छैन। यो कुटाइ खुवाउने आजैदेखि तपाईँहरूले बन्द गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। किनकि तपाईँहरू बाहिर बसेर धेरै ठुलो कुरा नगर्नुहोस्। मान्छेलाई यहाँ विभिन्न किसिमका आरोपहरू लागेका छन्। आज मलाई दुःख लागेको छ। हाम्रो विकासको लागि मेरो प्यारो भाइ पदम चेम्जोज्यूलाई मसौदा लिएको छ। उहाँलाई म यो मसौदा टिमहरूलाई म भन्न चाहन्छु, मैले बोल्ने अधिकार संविधानमा दिइसकेपछि मैले बोल्न पाउने कि नपाउने? यसरी अब बोल्दैमा मसौदल्दै काम, सामाजिक सञ्जालमा लेख्यो भन्दैमा मसौदल्ने काम गरिएको छ। यिनीहरूलाई तत्काल कारबाही हुनुपर्छ भनेर म भन्न चाहन्छु। किन हाम्रो साथीलाई मसौदा लियो, किन बोल्नु हुँदैन भनियो? यो प्रजातान्त्रिक, यो संविधानमा लेखिएको कुराहरू यिनीहरूले अपहेलना गरेको छ। हुन त यिनीहरूलाई के लाज भयो चुहारलाई भन्न पनि पो लाज पो लाग्छ। संविधान भनेको के थाहा नै छैन। 64 सालमा संविधान सभा हुँदाखेरि यिनीहरूले चुनावमा भागै लिएको होइन। मैले भन्दा पनि यहाँ धेरै साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई। के यहाँ ताप्लेजुङमा लिम्बुवानले उम्मेदवार थियो त? लिम्बुवानले संविधान बनाउँदै गर्दाखेरि त जीविसको हलमा 3 फुट उब्रेर संविधान च्यातेको थाहा छ होला नि तपाईँ हामीलाई, होइन र? संविधान च्यातेको हो कि होइन? हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। जीविसको हलमा यो संविधान हामी मान्दैनौँ भनेर संविधान च्यातिएको मान्छेहरूले अहिले संविधानको कुरा गर्छ। लाज हुन्छ, छ्याछ्या, यो कुरा नगरे पनि हुन्छ। मैले झुटो बोलेको छुइनँ। तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुहोला, भद्रकुमारी घले भन्ने एउटा दिदी हुनुहुन्छ, राजाको पालादेखिको मान्छे हो। उहाँले के भन्दै हुनुहुन्छ? ज्येष्ठ नागरिक अशक्तको लागि यो यातायातको साधन हो, केवलकार बनाउँदा केही फरक पर्दैन, केवलकार बनाऊ भनेर भनिसक्नु भएको छ। त्यस्तो पाएको मान्छेहरूको कुरा सुन्ने कि नसुन्ने? यहाँ तथनाम मान्छेहरूलाई गाली गरेर हुँदा हुँदा विदेशमा गएका महिला दिदीबहिनीहरूलाई युज गरेर, महिला दिदीबहिनीहरूलाई प्रयोग गरेर गाली गर्न लागिरहेको छ। आजदेखि त्यो काम बन्द गर्नुहोस् है। तपाईँहरूले यो मान्छेहरूलाई गाली गर्ने काम नगर्नुहोस्। त्यो बिचरा एउटा महिला बहिनी विदेशमा श्रम गर्नुभएको हो। त्यस्तो बहिनीहरूलाई यहाँका प्रत्येक मान्छेले सामाजिक सञ्जालमा नाम दिएर विभिन्न किसिमका आरोपहरू लगाइराख्नु भएको छ। कहिले अमिर मादेलले पैसा खाएको छ भन्छ, कहिले वंशनाश भनेछ, हुँदा हुँदा इन्द्र केडेमलाई पनि हरेक भन्न थालिसकेको छ। अब हामी सामाजिक सञ्जालमा हामीले पनि त्यसको प्रतिकर रख गर्नुपर्छ। ताप्लेजुङमा केवलकार बन्दै गर्दाखेरि तिनीहरूलाई टाउको दुख्ने काम छैन, उनीहरू पनि सक्दैनन् हिँड्न पनि हामीले उनीहरूको लागि पनि पाथिभरामा केवलकार बनाइदिएको। केवलकार भनेको यातायातको साधन हो, यो बुझे हुन्छ। एक दिन लाग्ने बाटोलाई 10 मिनटमा माथि पुगेर आइन्छ, त्यसको लागि पो बनाएको त केवलकार। यहाँनिर हरेकका विभिन्न किसिमका भ्रमहरू सिर्जना गरेको छ। अब त्यो काम बन्द गरियोस्, आइन्दादेखि यस्तो काम झुटो काम नगरियोस् भनेर भन्न चाहन्छु। अब हामी सबैजना पाथिभरा केवलकार बन्दै गर्दाखेरि मैले त पहिला पनि भनेको हो, यही ठाउँबाट भनेको छु, मैले पाथिभरामा केवलकार बन्दै गर्दाखेरि मैले बेइमान गरेको छु भने मलाई म सहन त पनि तयार छु, तर मान्छेले त्यतिकै गाली गर्दै गर्दाखेरि म सहन सक्दिनँ मैले भनेको हो। यहाँ अचम्मको कुरा त के छ भने हामी गुरुङ समुदायहरू चुप्पो लागेर बसिरहेछौँ कि यो दुई चारवटा फटाहरूले के के बोल्छ भनेर हेरिरहेछौँ कि। अब पाथिभरामा तपाईँको गुरुङले भेडीगोठालाई हेर्दै जाँदाखेरि भेडा हराएर सपनामा देखेर पूजा गरेर भोलिपल्ट साँड दिएर भेटाको देवी हो नि त। अब त्यो गुरुङ चाहिँ चुप्पो लागेर बसिरहेछौँ हामी चाहिँ, केही भनेको छैनौँ, ए भन्दै गरोस् न हो सबैको धार्मिक स्थल पाथिभरा भनेर भनिरहेको छौँ। अब हिजो अस्ति गएर गुरुङहरूले उत्पत्ति गरेको पाथिभरा मन्दिर चाहिँ मेरो कि मेरो मेरो कि मेरो भन्छ अरे गाँठी लाउँदाखेरि पनि जुत्ता साइज मिल्ने पो लाउनुपर्छ त हो। त्यसै दिन बिचमा त सानो जुत्ता घुसार्दा त सुहाउँदैन हो साथी हो, सुहाउँदैन नि, ठिक हुँदैन नि। मैले मेरो साहबको जुत्ता लाएँ भने मलाई खक्लक खक्लक हुन्छ कि, मेरै साइजको जुत्ता चाहिन्छ कि। अब त्यसरी भनिराखेको छ कि। अनि तपाईँ हामी चाहिँ फेरि पुरुक्क उठेर हो त अरे हाम्रै मुन्दुम स्थल हो नि, यो साले कहाँ यिनीहरूको हो र भनेर हामी चाहिँ मक्ख परिराखेको छौँ कि। दुई चारवटा सुब्बाहरू बिचरा माया लागेर आउँछ कि, दुःख लागेर आउँछ, नजान्नु जति पनि साह्रो केही छैन कि। अब तपाईँहरू आजदेखि सुनेर जानुहोला, गाउँमा गएर भनिदिनु होला ती सुब्बाहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनु होला, हिजो गुरुङले नै भेटाएको, गुरुङले नै त्यो दुःख पर्दाखेरि पुकारेको ठाउँ हो। आज सारा मान्छेले त्यहाँनिर आपद विपद पर्दाखेरि भाकल गर्दाखेरि लिम्बूको मुन्दु भनेर भन्दैन, त्यहाँ पाथिभरा माता मलाई रक्षा गरिदेऊ भनेर भनिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो कुराहरूको पछि लाग्नु हुँदैन। भोलिदेखि नै हाम्रो ताप्लेजुङ जिल्लाको विकासको लागि काम एक सेकेन्ड पनि नरोकिकन सुरु सुरु सुचारू होस् भनेर भन्न चाहन्छु। त्यहाँ अब यहाँ गुरुङको इतिहास खोज्दै गयो भने त सबै पुर्ख्यौलीहरू पनि आउँछ। त्यहाँ भेडा गोठाला कति पुस्तादेखि गरेको थियो, कति पुस्तादेखि भएको थियो भन्ने कुरा पनि भन्न आउँछ। तर अब म सबै व्याख्या गर्न म सक्दिनँ, म समयले पनि मलाई भ्याउँदैन, कुनै दिन तपाईँहरूसँग छलफल गर्ने नै छु। तर यहाँनिर धेरै कुराहरू बाँचिएका छन्, धेरै कुराहरू नबुझेर गरेका छन्। तर तपाईँ हामीले एउटा कुरा जान्नै पर्ने कुराहरू, बुझ्नै पर्ने कुराहरू, अब चाहिँ यिनीहरूको पछि लागेर यहाँका स्थानीयवासीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूले भोलि फेरि हामीले यति गरिसकेपछि फेरि म त बन्द गर्नु पर्यो भन्दै आयो भने नि साथी हो, एउटा एउटा लट्ठी चाहिँ राखिराख्नु के साथी हो, लट्ठी राखेर चाहिँ अलि ल साथी हो भनेर हात मिलाउने दिन आइसकेको छ। कतिचोटि बन्द गरेर बस्ने, कतिचोटि उहाँहरूको सहेर बस्ने, अब सहनु हुँदैन, सहनेको पनि सीमा हुन्छ। अब सीमा नाघिसक्यो साथीहरूले। अब यसरी केवलकार भोलि यिनीहरूले नै यसो गर्दा गर्दै गयो भने भोलि हामीले केवलकार नै चढ्नु नसक्ने स्थिति आउन सक्छ, ढिलो हुन सक्छ। त्यही भएर विकासलाई निरन्तरता दियोस् भन्न पनि म चाहन्छु। यदि भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पाथिभरा माता पाथिभरै माता हो। लिम्बूले आफ्नो भाषामा मुकुलुङ भने पनि मुन्दुम भने भन्नुहोस्, केही फरक पर्दैन। भोटेले आफ्नै भाषामा भन्नुहोस्, आफ्नो तरिकाले भन्नुहोस्, तर पाथिभरा यहाँ यसरी आउँछ क्या कुरा। उहाँ असली मान्छे हो, भाग्यमान गुरुङ दाइले चितारी गुरुङको पालादेखि पाथिभरा मन्दिर भएको हो भनेर भन्नुहुन्छ के। हेर्नुहोस् त, ल यहाँ तपाईँहरूले डिस्कस गर्दै गर्दाखेरि एउटा मान्छेले यतिखेरको भएको हो भनेर भन्नु सक्नुहुन्छ? तपाईँहरूसँग छ त्यो कुरा? छैन। भएको हुन्छ, अमिर दाईको जुत्ता मैले लाए जस्तै हो, खक्लो खक्लो हुन्छ, ठिकै हुँदैन क्या। ढाँटेको कुरा कहाँ मिल्दैन कि कहिले पनि मिल्दैन। त्यही भएर तपाईँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, सम्पूर्ण उपस्थित महानुभावहरूलाई, तपाईँ हामी केवलकार बनाउँछौँ भन्दाखेरि बनाउँछौँ बनाउँछौँ भनेर त एकचोटि नारा लाउनु सक्नुहुन्छ? नारा लाउँ होइन? बनाउँछौँ नि होइन केवलकार? हामीले केवलकार के को लागि बनाउँछौँ त? जो हिँड्न नसक्ने, जो पैसा छैन, जो चाहिँ लेख लागेर उकालो चढ्नै नसक्ने, जो अपाङ्ग छ, तिनीहरूको लागि हामीले केवलकार बनाउने हो। के भन्छ भने फेरि लाज पो लाज लाग्छ, डेटिङ स्पोट पो अरे। मेरो बा आमा ८४ वर्षको छ, मेरो आमालाई मन्दिर लग्यो भने त डेटिङ पो भनिदिन्छ बिचरा, लाज मर्नु। अब यो काकालाई बुवालाई डेटिङ गएको भन्न मिल्छ? हे भगवान, बोल्न पनि सरम आउँदैन है साथीहरूलाई। केवलकार बन्यो भने डेटिङ स्पोट हुन्छ अरे। ए भगवान, मेरो बुवा पाथिभरा जाँदाखेरि डेटिङ हुन्छ बिचरा, उहाँले मर्ने बेलामा म पाथिभरा जान्छु भन्ने हो नि। गति छाडेर त जे जे पाए त्यही त्यही भन्छ होला। बरु यो कफी हाउसतिर गएर चाहिँ कोही कोही केटाकेटी बस्छ ल पर्छ अरे भन्दा त सुहाउँछ, तर मन्दिरमा गएर कसैले पनि त्यस्तो नराम्रो काम गर्दैन, यति ढुक्क दिएर भन्छु। ल, अब तपाईँ हामी सबैजनाले पाथिभरा बनाउनु पर्छ भन्छु, मैले बनाउनु पर्छ भन्दाखेरि तपाईँले बनाउनु पर्छ भन्नुहोस् है ल। पाथिभरामा केवलकार सबैले हात उठाउनै पर्छ है, अनि मात्रै केवलकार बन्छ है। मन त बनिसकेकै छ, अलिकति साथ दिउँ है त ल। पाथिभरामा केवलकार बनाउनै पर्छ, यता जोडले है त बुवा। पाथिभरामा केवलकार, पाथिभरामा केवलकार बनाउनै पर्छ। अशक्तको लागि केवलकार चाहिन्छ, अशक्तको लागि केवलकार, ज्येष्ठ नागरिकको लागि केवलकार, ज्येष्ठ नागरिकको लागि केवलकार, अपाङ्गको लागि केवलकार, अपाङ्गको लागि केवलकार, बालबालिकाको लागि केवलकार, बालबालिकाको लागि केवलकार, विकासको लागि ताप्लेजुङ केवलकार चाहिन्छ, चाहिन्छ, बन्नुपर्छ है। यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याएँ। हस् त, धन्यवाद। जय पाथिभरा माता, जय पाथिभरा माता, जय पाथिभरा माता।
धन्यवाद दिदी मिना गुरुङ। उहाँले समग्र महिलाको तर्फबाट र आफ्नो केही कुराहरू विकासको तर्फमा राखिदिनु हुनका निम्ति हामीले अनुरोध गरे बमोजिम।